युवा पुस्तामाझ चर्चित नायिका सम्राज्ञी राज्यलक्ष्मी शाहको मुख्य भूमिका रहने गरी नयाँ फिल्म घोषणा भएको छ। राजधानीमा आयोजित एक कार्यक्रमका बीच फिल्म इन्टु मिन्टु लन्डनमाको घोषणा गरिएको हो। रोमान्टिक कथावस्तुमा निर्माण हुन लागेको इन्टु मिन्टु लन्डनमा सम्राज्ञीको जोडीको रूपमा नयाँ हिरो देखिँदैछन् धीरज मगर। धीरजले यसै फिल्मबाट नेपाली फिल्मी नगरीको यात्रा सुरु गर्दैछन्। धीरज मगर पनि युवा पुस्तामा चर्चित भिडियो ब्लगर हुन्। युट्युबमा उनलाई पछ्याउनेको सङ्ख्या लाखभन्दा बढी छन्। त्यस्तै इन्स्टाग्राममा पनि उनलाई पछ्याउनेको सङ्ख्या प्रशस्तै छन्। त्यसो त फिल्म घोषणा कार्यक्रममा उनका क्रेजी फ्यानहरूको पनि उपस्थिति बाक्लै थियो। उनीसँग फोटो खिच्न र अटोग्राफ लिन फ्यानहरूको तछाड मछाड नै देखियो। दर्जनौं फिल्महरूमा कोरियोग्राफरको रूपमा काम गरिसकेकी रेनेसा बान्तावराई यसै फिल्मबाट निर्देशनमा डेब्यू गर्दैछिन्। दर्शकहरूले दिएको हौसला र मायाले आफूले पहिलोपटक फिल्म निर्देशनमा हात हालेको रेनेसाले बताइन्। साथै इन्टु मिन्टु लन्डनमा आफ्नो ड्रिम प्रोजेक्ट रहेको पनि बताइन्। यो फिल्ममा राम्रो काम गरेर दर्शकहरूको मन जित्ने आशा व्यक्त गरिन्।
भन्न चाहन्छु कि मलाई जुन मेरो यो एक दशकको मेरो यो कोरियोग्राफी करियरमा तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथ जसरी मैले पाएँ, त्यो चाहिँ मेरो यो निर्देशन करियरमा पनि मैले आशा गरेको छु र त्यो साथ, त्यो सपोर्ट पाएँ भने म पुरै एउटा गीतलाई मात्रै होइन, पुरै चलचित्रलाई सजाउँदै एउटा इन्डस्ट्रीलाई पनि एउटा केही चेन्जेस दिने मेरो एकदमै अठोट छ र त्यही अनुसारले मैले टिमहरू पनि अब सेलेक्ट गरेको छु।
आयकर फिल्म्सको ब्यानरमा निर्माण गरिने यो फिल्ममा प्रभु एसजेबी राणा र प्रज्वल एसजेबी राणाले संयुक्त रूपमा लगानी गरेका छन्। सहनिर्माताको रूपमा सुलेखा राई, बसन्त तामाङ र सुस्मिता जेल रहेका छन्। काठमाडौँ र लन्डनमा छायाङ्कन गर्ने यो फिल्ममा सुशील कर्माचार्य, हर्कुलस बस्नेत र स्वप्न सुमनको सङ्गीत रहनेछ। यो फिल्ममा सम्राज्ञी र धीरजसँगै विवेक लिम्बू, शाहरुख ताम्राकार, सुनिसा बजगाई लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। सम्राज्ञीको नयाँ हिरो तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो विचार सेयर गर्नुहोस्।